श्रीमान सशस्त्र प्रहरी महानिरीक्षकज्यू।
आदरणीय साथीहरू, राज्यले सरकारले नागरिकलाई सेवा प्रदान गर्छ। सेवा प्रदान गर्ने क्रममा संविधान र कानुनको कार्यान्वयन महत्त्वपूर्ण विषय हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने संविधान र कानुनको कार्यान्वयन गर्ने अङ्गमध्येको नेपाल प्रहरी प्रमुख अङ्ग हो। नेपालको संविधानले नागरिकका हक अधिकारहरू सुनिश्चित गरेको छ, जसलाई हामीले मौलिक हक भन्छौँ। ती मौलिक हकको प्रचलनको सवाल होस् या मुलुकमा प्रचलित कानुनहरूको कार्यान्वयनको सवाल होस्, त्यसमा नागरिकलाई प्रदान गरिने सेवामा प्रहरी एउटा प्रमुख महत्त्वपूर्ण अङ्ग या निकायका रूपमा रहेको छ। सबैभन्दा ठुलो नागरिकको सेवा भनेको सुरक्षाको सेवा हो। सुरक्षापूर्वक बस्न पाउने नागरिकको पहिलो हक। यदि नागरिकले सुरक्षा नै अनुभूति गर्न सकेन भने अरू सेवाको अर्थ नहुन सक्छ र त्यो सेवा प्रहरीसँग जोडिएको सेवा, समानताको हकको सवाल, सम्मानपूर्वक बाँच्न पाउने हकको सवाल, यी सबै जति पनि नागरिकले प्राप्त गर्ने राज्यबाट पाउनुपर्ने आधारभूत सेवाहरू छन्, त्योसँग प्रहरी जोडिएको छ। त्यसो भएको हुनाले प्रहरीले सेवा प्रदान गर्ने क्रममा जनशक्ति मात्रै भएर पनि नपुग्ला, सङ्ख्या मात्रै बढी भएर पनि नपुग्ला, त्यसका लागि भौतिक अवस्थाहरू, भौतिक व्यवस्थाहरूमा पनि वृद्धि हुन जरुरी छ। र मैले के निवेदन गर्न चाहेको भने अहिलेको यो जुन अत्याधुनिक रूपले बनेको नवनिर्मित भवन छ, यो नवनिर्मित भवनले नेपाल प्रहरीको सेवा प्रदान गर्ने जुन महत्त्वपूर्ण जिम्मेवारी, दायित्व छ, भूमिका छ, त्यसमा यसले ठुलो काम गर्नेछ। त्यसकारण यो महत्त्वपूर्ण काम भएको छ भन्ने म आग्रह गर्न चाहन्छु। म सम्माननीय प्रधानमन्त्रीजीका प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँकै करकमलबाट, उहाँकै पहल र प्रयत्नबाट यो काम प्रारम्भ भएको थियो र आज हामीले यत्रो ठुलो नवनिर्मित भवन प्राप्त गरेका छौँ र यसको उद्घाटन गर्ने काम पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पन्न भएको छ। यो अत्यन्त खुसीको विषय छ। त्यसकारण यो भवन जनतालाई प्रहरीले सेवा प्रदान गर्ने कार्यमा लाग्न सकोस् र जनताले उचित सेवा प्राप्त गर्न सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। काठमाडौँ नेपालको राजधानी हो, जनसङ्ख्या पनि बढी छ र काठमाडौँमा हुने प्रत्येक गतिविधिले नेपाललाई देखाउँछ। विदेशी पर्यटक सबभन्दा बढी काठमाडौँमा आउनुहुन्छ, देशभरिका मानिसहरू काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा हाम्रा सबै महत्त्वपूर्ण कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका काठमाडौँमा छ र यहाँका गतिविधिहरूलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नु सरकारको, राज्यको कर्तव्य हो। त्यसमा प्रहरीको महत्त्वपूर्ण भूमिका छ। त्यसका लागि यो भवन कामयाब हुनेछ, यो भवनले महत्त्वपूर्ण काम गर्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, समयको अभाव छ, सम्माननीय प्रधानमन्त्रीजीको समयको अभाव होला, तथापि म के एक दुईवटा विषयहरूमा थप प्रवेश गर्न अनुमति चाहन्छु। अहिले मुलुकमा हामी दुईटा ठुला राजनीतिक दलहरू मिलेर एउटा नयाँ राजनीतिक समीकरण निर्माण गरेका छौँ र तदनुरूप सरकार बनेको छ। अहिलेको सरकार हामी केही मानिसहरू मन्त्री भइहालौँ भन्ने मात्रै उद्देश्यले बनेको सरकार होइन। म के निवेदन गर्न चाहन्छु भने 79 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेपछि झन्डै 1.5 वर्षको अवधिमा हामीले के देख्यौँ भने मुलुकमा एउटा स्थिर सरकार निर्माण हुन सकेन। प्रत्येक 2 महिना 3 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले अथवा प्रदेशहरूमा मुख्यमन्त्रीजीहरूले सङ्घीय संसद अथवा प्रदेश सभामा विश्वासको मत लिन जानुपर्ने, एउटा सरकार बन्ने अर्को समीकरण बन्ने, एउटा समीकरण भत्किने अर्को समीकरण बन्ने, एउटा सरकार भत्किने अर्को सरकार बन्ने, काठमाडौँमा एउटा सरकार परिवर्तन हुने बित्तिकै सातवटै प्रदेशमा पनि सरकार परिवर्तन हुने र हामी हाम्रो अधिकांश समय यही राजनीतिमा रुमल्लिरहेको अवस्था रह्यो। र यो सरकारको अस्थिरताका कारणले मुलुकमा केही सकारात्मक प्रभावहरू देखिन सकेनन्। जस्तो उदाहरणका लागि मुलुकको अर्थतन्त्र शिथिल भयो, अर्थतन्त्रमा क्रियाशीलता हुन सकेन, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकलाई सुशासन दिने कुरामा केही व्यवधानहरू उत्पन्न भए, वैदेशिक लगानी र देशभित्रको लगानीलाई आकर्षित गरेर उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारीको सुनिश्चितता गर्ने, रोजगारी बढाउने कुरामा पनि केही समस्याहरू देखिन थाले। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि हुन सकेनन्, पुँजीगत खर्चको स्थिति हामीले देखिसक्यौँ। र त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ। र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गर्यौँ। के का लागि त भन्दा मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो। र एउटा बहुत राम्रो अवसर र संयोग पनि छ। देशभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा विश्वास प्राप्त, के गर्न सक्छ भन्ने एउटा विश्वास स्थापित गरिसकेको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। त्यसो भएको हुनाले यो सरकारको निरन्तरता र दुईटा राजनीतिक दलहरूका बीचमा भएको राजनीतिक सहमति अनुसार राजनीतिक गतिलाई निष्कर्षमा पुर्याउने हाम्रो अठोट छ, हाम्रो प्रतिबद्धता छ। र त्यही ढङ्गले हामी मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म देशलाई पुर्याउनका लागि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र हाम्रा सहमति अनुसार हामी निष्कर्षमा पुग्छौँ। मैले यति यसकारण निवेदन गरिराखेको छु कि फेरि मैले प्रारम्भमा निवेदन गरेको एउटा विषय जोड्न चाहन्छु। सरकारले यसरी सेवा प्रदान गर्ने क्रममा महत्त्वपूर्ण सेवा प्रदान गर्ने निकाय भनेको नेपाल प्रहरी। त्यसो भएको हुनाले हामीले, सरकारले, तपाईँहरूले जनतालाई गर्ने सेवा प्रदानमा कुनै किसिमको कमी कमजोरी हुन नसकोस्। जनताले विधिको शासन, लोकतन्त्रको अनुभूति, सुरक्षाको अनुभूति, शान्ति सुव्यवस्थाको अनुभूति र ठिक ढङ्गले, व्यवस्थित ढङ्गले सबै कुराहरू अगाडि बढिराखेको अवस्थाको सुनिश्चितता दिनुपर्ने निकाय मध्येको महत्त्वपूर्ण निकाय प्रहरी प्रशासन भएको हुनाले मैले प्रहरी प्रशासनको यो कार्यक्रममा राजनीतिलाई यसकारण जोड्न सके, चाहे कि हाम्रा उद्देश्य यी हो र यो उद्देश्य अनुरूप तपाईँहरू काम गर्नुहुनेछ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। दुईटा दलहरू मिल्दा के हुँदो रहेछ? आत्मविश्वास बढ्दो रहेछ। आत्मविश्वास बढेको एउटा पछिल्लो उदाहरण मैले देखेको छु। सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ यहाँ, उहाँको पहलमा, प्रयत्नमा 18 वर्षसम्म हामीले निष्कर्षमा पुर्याउन नसकेको शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू, सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू हामीले सरकार गठन भएको एक वर्षमा निष्कर्षमा पुर्यायो। केले? नेता उनै हुन्, मान्छे हामी हौँ, छलफल गरिरहेका पनि हामी थियौँ, कुराकानी उही भइरहेका थिए, उनी मान्छेहरूका बिचमा भइरहेका थिए। त यो के भयो? के भयो त भन्दा यो त आत्मबल वृद्धि, एउटा के गर्न सकिन्छ भन्ने सुनिश्चितता देखियो। त्यो कन्फिडेन्सले हामीले एउटा कुरा पुरा गर्यौँ। हामीले धेरै गरिहाल्यौँ, कुरा सकिसक्यो, अब गर्न बाँकी केही रहेन भन्ने होइन, तर एउटा उदाहरण, एउटा नमुना मात्रै मैले आग्रह गर्न खोजेको। त्यसकारण जसरी इतिहासमा हिजो हामी दुईटा ठुला दल मिल्दा हामीले यो देशमा बहुदलीय व्यवस्थाको स्थापना गर्यौँ, हामीले 10 वर्षको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ, शान्ति प्रक्रिया आफ्नै आन्तरिक चाहिँ त रूपले नै हामीले पुरा गर्यौँ, अन्तरिम संविधान बनायौँ, अहिलेको संविधान बनायौँ र हामी मुलुकलाई अगाडि लिएर जाने क्रममा अगाडि बढिराखेका छौँ। त्यसरी नै हामी दुईटा मिलेर एउटा आत्मविश्वास वृद्धि भएको छ, त्यसको उदाहरण मैले दिएँ र यस्ता कामहरू आगामी दिनमा पनि गरिनेछन्। म यति आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल प्रहरी गर्व गर्न लायक संस्था छ।
मेरो बहुत छोटो अनुभव, 1-1.5 महिनाको पनि अनुभव पुरा भएको छैन। मैले देखेको छु नेपाल प्रहरी गर्व गर्न लायक संस्था छ। यो देशको ऐतिहासिक संस्था हो। मुलुकमा अमन चयन कायम गर्न, शान्ति सुरक्षा स्थापना गर्न, नागरिकको जीवधनको सुरक्षा गर्न, विधिको शासन स्थापित गर्न, अपराध नियन्त्रण गर्न ऐतिहासिक कामहरू नेपाल प्रहरीले गरेको छ। म यति आग्रह गर्दै के निवेदन गर्न चाहन्छु भने अत्यन्त सीमित स्रोत र साधनमा असीमितै भन्दा पनि हुने काम गर्नु परिरहेको छ। देशभरिबाट सेवा विस्तारका लागि अस्थायी प्रहरी चौकी स्थापना गरिदेऊ, अस्थायी प्रहरीलाई स्थायी बनाइदेऊ, स्थायी प्रहरीलाई स्तर वृद्धि गरिदेऊ, इलाका प्रशासन कार्यालय स्थापना गरिदेऊ भनेर झन्डै 500वटा जति मागहरू आउँदो रहेछन् 77 जिल्लाबाट। हामीले गर्न सक्ने 5वटा पनि छैन जस्तो लागेको छ मलाई। त्यसकारण अत्यन्त सीमित साधन। यही पनि यो भवन अहिले बनिएको छ। योभन्दा पहिला हामी झन्डै 80 वर्ष त हामी कस्तोमा बसेर काम गऱ्यौँ त, नेपाल प्रहरीले गर्यो। त्यसो भएको हुनाले यतातिर म गम्भीर रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो 100 दिनमा के 10वटा महत्त्वपूर्ण कामहरू गर्ने अठोट गरेका छौँ। नेपाल प्रहरी सम्बन्धी ऐन हाम्रो मन्त्रालयबाट पास भएर अर्थ मन्त्रालयमा पुगिसकेका स्थिति छ, त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पुर्याउनु छ। सशस्त्र प्रहरी बल नेपालको कानुन लगायतका अरू पनि शान्ति सुरक्षासँग प्रहरी प्रशासनसँग जोडिएका कानुनहरू संशोधन गर्ने लगायतका कामहरूमा हामी अगाडि बढेका छौँ। यी कुरा कामहरू आउने सरकारको 100 दिनभित्र पुरा गरिनेछन् र यति म आग्रह गर्दै एकपटक पुनः अत्यन्त कम स्रोत र साधनमा प्रहरीले काम गरिराखेको विषयतर्फ म सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र सबै प्रहरीका कर्मचारी साथीहरूलाई तपाईँहरू उच्च मनोबलका साथ काम गर्नुहुन म अनुरोध गर्दछु। जनताका मुद्दा बोक्नु पर्यो, जनतालाई सेवा दिनु पर्यो। जनताको मुद्दा टेबलको त्यो कुनामा राखेर आफ्नो मात्रै मुद्दा बोकेर हिँड्नु भएन। त्यसकारण आफ्नो मुद्दाभन्दा जनताका मुद्दा प्राथमिक हुन्। त्यसकारण जनताको मुद्दा बोकेको छ भने आफ्नो मुद्दा पनि बोकिन्छ, त्यो पनि सरकारले ध्यान दिन्छ, राज्यले दिन्छ। तर मेरो मात्रै मुद्दा छ, जनताको मुद्दा छैन भन्ने सोचाइ राख्नुहुन्न भन्ने मात्रै मेरो सानो आग्रह छ साथीहरूलाई र राम्रोसँग साथीहरूले काम गर्नुहुनेछ। अन्तमा थोरै समय बढी लिएको हुनाले म माफी पनि चाहन्छु र एकपटक पुनः सम्माननीय प्रधानमन्त्रीजीका प्रति विशेष रूपले आभार व्यक्त गर्दै धन्यवाद दिँदै उहाँको चाहिँ त गतिशील नेतृत्वले हामी के गरी छाड्नेछौँ भन्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाल प्रहरी स्थापनाकालदेखि नै समाजमा हुने हर तरहका अपराधका घटना रोकथाम, नियन्त्रण र अनुसन्धान एवं शान्ति सुरक्षा कायम राख्ने सन्दर्भमा राज्यको प्रमुख अङ्गको रूपमा रहेको विदितै छ। तसर्थ समाजको परिवर्तनको गति र नागरिकको चाहनालाई आत्मसात गर्दै प्रहरीको सेवा पनि थप जनमुखी, परिष्कृत, उत्तरदायी, सेवामुखी र सर्वस्वीकार्य बनाउन नेपाल प्रहरी प्रधान कार्यालय प्रतिबद्ध रहेको छ। यसका लागि नेपाल प्रहरीको समय सापेक्ष साङ्गठनिक विकास र प्रहरी सेवामा प्रभावकारिता वृद्धि गर्दै आन्तरिक शुद्धिकरण र सुदृढीकरण गर्ने उद्देश्य र सोको कार्यान्वयनलाई प्रमुख प्राथमिकतामा राखिएको छ। प्रहरीको कार्य प्रकृतिको संवेदनशीलताले गर्दा भवनहरूको फरक आवश्यकता र सुरक्षा मापदण्ड हुने गर्दछ। प्रहरीको भौतिक संरचनाहरू व्यवस्थित र गुणस्तरीय हुँदा त्यसले कर्मचारीको स्वास्थ्य र मनोबलमा सकारात्मक प्रभाव पर्ने र स्वच्छ कार्यमैत्री वातावरण निर्माण भई आम नागरिकमा हुने सेवा प्रवाह थप गुणस्तरीय र प्रभावकारी बनाउन सहयोग पुग्ने हुन्छ। प्रहरी कार्यालय, आवास, मेस, शौचालय जस्ता आधारभूत पूर्वाधारहरूको विकास गरी प्रहरी कार्यालयहरूमा सुव्यवस्थित बनाउनु नेपाल प्रहरीको उच्च साङ्गठनिक प्राथमिकतामा रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीको संस्थागत सुधार, सुदृढीकरण र आधुनिकीकरणको क्रममा यस भवन निर्माणमा प्राप्त भएको सहयोगप्रति सङ्गठन प्रमुखको हैसियतले नेपाल सरकार, अर्थ मन्त्रालय, तालुक गृह मन्त्रालय, सम्बद्ध मन्त्रालय तथा सम्पूर्ण निकायहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको राजधानी काठमाडौँमा शान्ति सुरक्षा बहाल राख्ने महत्त्वपूर्ण जिम्मेवारीका साथ विक्रम सम्वत 2012 सालमा स्थापना भई विक्रम सम्वत 2016 सालदेखि वर्ल्ड हेरिटेज क्षेत्रमा रहेको हनुमान ढोका परिसरबाट सेवा प्रवाह गर्दै आएको यस परिसर 2072 सालको महाभूकम्पबाट क्षति ग्रस्त हुन गई टेकु स्थित साल्ट ट्रेनको कम्पाउन्डबाट पालबाट प्रहरी सेवा दिँदै आएको अवस्था रहेको थियो। दशकौँदेखि जीर्ण एवं भूकम्प पश्चात क्षतिग्रस्त यस महत्त्वपूर्ण कार्यालयको पुनर्निर्माण वा वैकल्पिक व्यवस्थाका लागि आवश्यकता महसुस भई निरन्तर पहल भइरहेकोमा तत्कालीन समयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै विशेष पहलमा काठमाडौँ परिसरमा का लागि 10 रोपनी जग्गा खरिद गर्न 1 अर्ब 20 करोड रकम निकासा भई जग्गा खरिद गरिएको बेहोरा समेत म स्मरण गर्न चाहन्छु। नेपाल सरकारको 1 अर्बभन्दा बढी लागतको बजेटबाट निर्मित यस भवन प्रत्यक्ष नागरिक सेवा प्रवाह गर्ने प्रहरी कार्यालय स्तरमा भएको हालसम्मकै ठूलो उपलब्धिको रूपमा रहेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। सम्माननीयज्यूको विशेष पहलमा राजधानीको अति महत्त्वपूर्ण स्थानमा जग्गा प्राप्ति भई नवनिर्मित अत्याधुनिक भवन सञ्चालनमा आई सम्यक बस आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भएको यस क्षण समग्र नेपाली प्रहरीको लागि ऐतिहासिक र गौरवको क्षणको रूपमा रहेको निवेदन गर्न चाहन्छु। आजको यस विशेष दिनमा यस भवन निर्माण परियोजनालाई साथ, सहयोग र पहल कदमी गर्नुहुने नेपाल सरकार, तालुक मन्त्रालय, तत्कालीन गृह सचिव हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्तज्यू, अवकाश प्राप्त आदरणीय प्रहरी महानिरीक्षकज्यूहरू लगायत सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। हाल नेपाल प्रहरीमा स्वीकृत 2660 प्रहरी इकाइमध्ये 1042 इकाइको आफ्नो जग्गा नरहेको, 791 इकाइको आफ्नो कार्यालय भवन नभएको, जसमध्ये 370 इकाइले भाडामा र 421 इकाइले अन्य निकायको भवनमा बसेर सेवा प्रवाह गरिरहेको अवस्था निवेदन गर्दै आगामी दिनमा प्रहरीको स्रोत साधन सम्बन्धी समस्याहरूलाई उच्च प्राथमिकताका साथ समाधान हुनेछ भन्ने अपेक्षा समेत जाहेर गर्न चाहन्छु। सङ्घीय राजधानी जस्तो जिल्लामा नवनिर्मित सुविधा सम्पन्न भवनले राज्यको प्रमुख सुरक्षा निकायको दरिलो भौतिक उपस्थिति मात्र होइन, नेपाल प्रहरीका काम कार्यलाई थप नागरिक मैत्री एवं परिष्कृत बनाउन समेत महत्त्वपूर्ण भूमिका हुने विश्वास लिएको छु। स्मार्ट पुलिसिङको अवधारणा अनुरूप तयार भएको यस स्मार्ट बिल्डिङमा मानव अधिकार तथा पीडित मैत्री कक्ष, नागरिक सहायता कक्ष, सीसीटीभी सहितको प्रहरी परिचालन कक्ष, सेवाग्राहीको लागि शिशु सुधार केन्द्र, महिला बालबालिका र यौनिक अल्पसङ्ख्यक लागु औषध कारोबारमा संलग्न जघन्य अपराधमा संलग्न कसुरदारहरूको लागि अलग अलग हिरासत कक्षले सेवा प्रवाहको स्तरलाई थप परीक्षित गर्ने अपेक्षा लिएको छु। नयाँ भवनबाट सम्पादन हुने प्रहरी सेवा प्रवाह पनि थप ऊर्जामय, नागरिक मैत्री, नवीन सोच र उच्च स्तरको हुनुपर्दछ। नयाँ भवनबाट सम्पादन हुने कार्यशैलीले सेवा प्रवाहमा स्तर वृद्धिको हाम्रो साङ्गठनिक प्रतिबद्धतालाई प्रतिबिम्बित गर्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रविधिको विकासले विश्वलाई एक परिवारको रूपमा रूपान्तरण गरेको छ। सबै किसिमका क्रियाकलाप, अन्तर्क्रिया, कुराकानी, कारोबार, समझदारी सबै स्तरमा प्रविधिमा आधारित रही हुने गरेका छन्। डिजिटल नेपालको अवधारणामा भइरहेको सरकारी सेवा प्रवाहका सबै कार्यहरू प्रविधि मैत्री बनाउने क्रममा साइबर सुरक्षा पनि उत्तिकै चुनौतीपूर्ण बन्दै गइरहेको छ। विभिन्न डिजिटल सञ्चार माध्यम र विभिन्न र सामाजिक सञ्जालहरू मार्फत संविधानको भावना विपरीत हुने आम अभिव्यक्तिहरूले राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा समेत प्रत्यक्ष असर पारिरहेको छ। प्रविधिमा आधारित आर्थिक अपराध र अन्य किसिमका साइबर अपराधहरूले समग्र देशको शान्ति सुरक्षा र सुशासनको क्षेत्रमा थप चुनौती थपेको छ। यसका लागि सबै किसिमको रणनीतिको अवलम्बन गर्नुका साथै समयानुकूल चुनौतीको सवालहरूलाई सम्बोधन गर्ने खालको सूचना प्रविधि सम्बन्धी कानुनी प्रबन्ध, प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि, प्रविधिसँग सम्बन्धित साधन स्रोतको समयानुकूल आपूर्ति अहिलेको तत्काल आवश्यकता रहेको सम्माननीयज्यूमा म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी वर्तमान समयमा बर्निङ इस्युको रूपमा रहेको सरकारी ठगी, बैङ्किङ ठगी, डिजिटल करेन्सीको अवैध कारोबारहरू जस्ता वित्तीय अपराधहरूलाई सफल अनुसन्धान गरी प्रतिवादीहरूलाई कानुनी दायरामा ल्याउनको लागि एक अधिकार प्राप्त विशिष्ट विस्तृतकृत आर्थिक अपराध अनुसन्धान ब्युरोको आवश्यकता अपरिहार्य भइसकेको छ। यसै क्रममा जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाको विश्लेषण गरी प्रभावकारी र भरपर्दो सुरक्षा योजना र योजनाबद्ध प्रहरी परिचालन मार्फत समग्र जिल्लामा शान्ति सुरक्षा बहाल राख्न र व्यावसायिक स्वार्थ र निष्ठालाई सर्वोपरि ठानी नागरिक र सेवाग्राही मैत्री सेवा प्रवाहलाई केन्द्रबिन्दुमा राखी काम गर्न उपस्थित सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिन चाहन्छु।
गर्दछु भनी कृतज्ञताको चिनो कृतज्ञताको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथि।